नमस्कार, शुभ बिहानी सँगै यस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्त जन्म सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विष्णु माझीले ल्याइन् तीज गीत बलमा। विमानस्थलको सुरक्षा जाँच पास गरेर हङकङ पुग्यो चरेस। 23 वर्षपछि पोखरामा मनाइयो धुमधाम बाघ जात्रा। टीआरसी विधेयकको छलफल सहमति उन्मुख। खुकुरी प्रहारबाट घाइते काङ्ग्रेस सहमहामन्त्री यादव खतरामुक्त आइसियुमा उपचार हुँदै। पूर्व मन्त्रीको सुरक्षा गर्न नसकेको भन्दै नेविसंघद्वारा गृहमन्त्रीको राजीनामा माग। संयुक्त अभ्यासका लागि नेपाल आउँदै अमेरिकी सेना। कम्पनीको चुक्ति पुँजी ब्याङ्क मार्फत जम्मा गर्नुपर्ने। सर्पको टोकाइबाट सुत्केरी सहित दुई महिलाको मृत्यु। अब हाई टाइम भइसक्यो, क्रिकेट पूर्वाधारमा लगानी बढाउनुपर्छ कप्तान पौडेलको भनाई। प्रचण्डले जनयुद्धका पीडित पक्षसँग माफी माग्नुपर्छ वामदेव गौतमको भनाई। मानव बेचबिखन तथा ओसार पोसार मानव सभ्यताकै कलङ्क अध्यक्ष ओलीको टिप्पणी। बालिका मृत्यु प्रकरणको छानबिन गर्न कान्ति अस्पतालले बनायो समिति। म देउवाको सभापति उम्मेद्वार बन्न सक्छु सशङ्का कोइराला। पार्टीको विधि विपरीत भएकाले देवगुरुङको यात्रा रोकियो प्रवास कमिटी। नेपाली समाजले साम्प्रदायिकता स्वीकार गर्दैन मन्त्री किराँतीको भनाई। झलनाथ खनालको दाबी एमाले भित्र विस्फोट हुन्छ, देशव्यापी रूपमा पहिरो जान्छ। मानव बेचबिखन नियन्त्रण गर्न सामूहिक प्रयास आवश्यक मन्त्री आचार्य। पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान भदौ 27 देखि सुरु हुने। मलेसियामा रक्सी खाएर मुक्का हानी पसलको झ्याल फोडेको आरोपमा दुई नेपाली हिरासतमा। शाहरुखको मृत्युबारे निष्पक्ष छानबिनको माग गर्दै कलाकारले ज्ञानेश्वरमा प्रदर्शन गर्ने। महिला भन्दै पत्रकार दाहालमाथि विमानस्थलमा दुर्व्यवहार। 4500 उचाइको लामङथाङमा गल्फ विजेतालाई घोडा उपहार। र भारतसँग हारेसँगै नेपाल 16 वर्ष मुनिको चाप च्याम्पियनसिपको समूह चरणबाट बाहिरियो। अब समाचार विस्तारमा। यस्तो लाग्छ विष्णु माझीको गीत बिना धेरैलाई तीज खल्लो लाग्न सक्छ। तीज लागेसँगै फ्यान उनका गीतको पर्खाइमा हुन्छन्। विष्णुले यस वर्ष पनि दर्शक तथा श्रोतालाई निराश हुन दिइनन्। उनको स्वर समावेश तीज गीत बलमा बुधबार युट्युबमा सार्वजनिक भएको छ। सपना म्युजिक इन्डस्ट्री नामक युट्युब च्यानलबाट सार्वजनिक गीतमा गायिका विष्णुका पति सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। गीतलाई आशिष अविरलले एरेन्ज तथा मिक्सिङ गरेका हुन्। पुतलीको भट्टी 19 अन्तर्गत रहेको गीतको भिडियोमा मोडल विष्णु सुवेदी फिचर छन्। गीतमा महिला हिंसा विरुद्धको सन्देश दिने प्रयास गरिएको छ। सुन्दरमणिकै निर्देशन रहेको भिडियोमा शम्भु चालिसेको छायाङ्कन र निशान घिमिरेको सम्पादन छ। विष्णुले प्रत्येक वर्षको तीजमा गीत सार्वजनिक गर्दै आएकी छन्। फ्यान केही महिनादेखि नै उनको गीतको पर्खाइमा थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जाँच पास गरेर नेपाल एयरलाइन्सको विमान मार्फत हङकङमा चरेस पुगेको पाइएको छ। कार्गो कम्पनी मार्फत पठाइएको किताबको पार्सलमा चरेस भेटिएको सूचना प्राप्त भएपछि प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीले पनि छानबिन थालेको छ। हङकङमा चरेस बरामद भएपछि त्यहाँको सुरक्षा संयन्त्रले नेपाल स्थित कार्गो कम्पनीलाई खबर गरेको थियो। कार्गो मार्फत त्यसबारे सूचना प्राप्त भएपछि आफूहरूले अनुसन्धान थालेको ब्युरोका प्रहरीका प्रमुख एसएसपी गोविन्द थपलियाले बताएका छन्। उनले भने कति प्रमाण हो भन्ने यकिन भइसकेको छैन, तर चरेस गएको भन्ने सूचना पाएपछि छानबिन सुरु भएको छ। विमानस्थलमा लागु औषध नियन्त्रण ब्युरोको टोली समेत जाँचमा खटिन्छ, तर जाँच पास गरेर चरेस बाहिरिएपछि छानबिनका लागि ब्युरोले प्रहरी नायब उपरीक्षक डीएसपी अनन्त राम शर्माको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। प्रहरीको तर्फबाट भएको हुन सक्ने कमजोरीबारे छानबिन गर्न समितिलाई कार्यदिशा दिएको छ। यद्यपि समितिले गाँजा पठाउने व्यक्तिबारे समेत अनुसन्धान गर्ने स्रोतले बताएको छ। प्रहरीका अनुसार गाँजा सहितको किताबको पार्सल विराट कार्गोले पठाएको थियो। 26 साउनमा गाँजा सहितको पार्सल विमानस्थलबाट बाहिरको प्रहरीले जनाएको छ। ब्युरोका एसपी चक्रराज जोशीले छानबिनबाट यसमा के भएको हो भन्ने देखिने बताउँछन्। पोखरामा 23 वर्षपछि बाघ जात्रा मनाइएको छ। जात्रामा सहभागी हुन पोखरेली मात्र होइन भक्तपुरदेखि सहभागी भएका थिए। बाघ जात्रा आयोजना समितिका सदस्य केदार प्रसाद मरासिनीले परापूर्व कालमा पोखरामा बाघले निकै दुःख दिएको र त्यस बाघ मारेको सम्झनामा मनाइँदै आएको सुनाएका छन्। परापूर्व कालमा पोखरामा बाघले नोक्सान पुर्याउँदै गएपछि राजालाई गुहारियो। राजाले सैनिक खटाइदिनुभयो। मरासिनीलाई सुनाए। सैनिकले गौडो ढोकेर बाघ मारेपछि राजासँग जनता खुसी भए। त्यसैको सम्झनामा बाघ जात्रा मनाउन सुरु गरिएको थियो। सोमबारदेखि बाघ खोज्न निस्किएका जात्राका सैनिकले 3 दिन लगाएर बुधबार पोखरा रङ्गशालामा फेला पारेर मारेका हुन्। पहिलो दिन नेवा छेवाङ बाघ खोज्न निस्किएको टोली मोहरिया टोल, बाग बजार, बाल मन्दिर स्कुल, बलधारा चोक, नालाको मुख, दोस्रो दिन गणेश टोल, सिमल चोक, सिर्जना चोक, पृथ्वी चोक, महेन्द्रपुल क्षेत्रमा पुगेको थियो। तेस्रो दिन भीमसेन मन्दिर तेर्सापट्टि, महेन्द्रपुल, रानीपुवा, मालेपाटन, गौडामुख, कुडहर चोक, अमरसिंह चोक हुँदै पोखरा रङ्गशालामा पुगेर जात्राको अन्त्य गरिएको थियो। यसअघि पछिल्लो समय पोखरामा 2057 सालमा बाघ जात्रा निकालिएको थियो। जानकारका अनुसार पोखरामा 2014 सालदेखि भैरव टोलदेखि बाघ जात्रा मनाउन सुरु गरिएको थियो। बाघ जात्रा आयोजक समितिका सचिव सुनिल उल्लाका अनुसार जात्रा निकाल्न ठूलो संख्यामा कलाकार चाहिने र सोही अनुसार खर्चालु हुने भएकाले निरन्तरता दिन रोकिएको थियो। तर अब भने कोर्स नै खडा गरेर प्रत्येक 5-5 वर्षमा जात्रा देखाइने योजना। पहिले पनि आर्थिक अभावले नै जात्रा रोकिएको थियो। सबै गरेर 400-500 जना कलाकार नै हुन्छन्। 3-4 दिन मनाउँदाखेरि ठूलो खर्च हुन्छ। उल्लकले भने, यसपालिदेखि कोष नै बनाएर हामीले निरन्तरता दिने भनेका छौँ। अब यो निरन्तर देखाइन्छ। बाघ जात्रा देखाउन 3 महिना भन्दा बढी समय लागेको समितिको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा प्रमुख तीन दलबीच भइरहेको छलफलमा सहमति उन्मुख रहेको नेताहरूले बताएका छन्। तीन दलका दोस्रो तहका नेताहरूको छलफलका आधारमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमतिको मस्यौदा तयार पारेको छ। त्यसमाथि बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संसदमा विचाराधीन टीआरसी सहित विधेयकको सैद्धान्तिक पक्षबारे छलफल भएको एक नेताले बताएका छन्। संसदको चालु अधिवेशन कहिलेसम्म चलाउने, विचाराधीन विधेयकहरूमा के गर्ने भनेर उहाँहरू बीच छलफल भएको छ। सत्तारूढ दलका एक नेता भन्छन्, बिहिबार प्रमुख सचेतकहरूसहित फेरि छलफल गर्ने तय भएको छ। शीर्ष नेताहरूसँग छलफल गर्नु अघि प्रधानमन्त्री प्रचण्डले बुधबार बिहान कानुन न्याय तथा मानव अधिकार समिति सभापति विमला सुवेदीसँग पनि छलफल गरेका थिए। खुकुरी प्रहारबाट घाइते भएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवको स्वास्थ्य अवस्था हाल खतरा मुक्त रहेको छ। काठमाडौँको भृकुटी मण्डपमा रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रमपछि सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएको थियो। उनको हाल ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेको अस्पतालले जनाएको छ। उनको टाउकोमा 10 टाँका राखिएको छ। खतरा मुक्त अवस्थामा उनको आइसियुमा राखेर उपचार भइरहेको बताइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले गृहमन्त्रीको राजीनामा माग गरेको छ। नेवी संघले विज्ञप्ति जारी गर्दै नेपाली काङ्ग्रेसका सहमहामन्त्री, तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष एवं नेपाल सरकारका पूर्व मन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा साङ्घातिक आक्रमण भएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। नेवी संघले घटनाको निन्दा गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको हो। नेवी संघका अध्यक्ष जुर्जाङ शेर्पाद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारको पूर्व मन्त्री जस्तो व्यक्तिलाई दिनदहाडै सार्वजनिक स्थलमा ज्यान मार्ने उद्देश्यका साथ धारिलो हतियार प्रहार हुनु निन्दनीय छ। यस घटनाको घोर भर्सना गर्दछौँ। यस घटनाबाट देशमा आम नागरिकको जीव ज्यानको रक्षा र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारीप्रति गृहमन्त्री पूर्ण रूपले असफल भएको नेवी संघको ठहर छ। घटनाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार र गृह मन्त्रालयले लिनुपर्ने स्पष्ट रहेको भन्दै नेवी संघले गृहमन्त्रीको राजीनामा माग गरेको हो। विज्ञप्तिमा यादवको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सूक्ष्म अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न माग गरिएको छ। बुधबार दिउँसो भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सहभागी भएका युवामाथि साङ्गीतिक हमला भएको थियो। नुवाकोटका श्यामबाबु सापकोटाले यादवमाथि धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट घाइते भएका यादवको वीर अस्पताल स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका व्यक्ति श्यामबहादुर सापकोटाको यसअघि पनि पक्राउ परिसकेको व्यक्ति भएको खुलेको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा सापकोटाले यसअघि वैदेशिक रोजगार विभागका कर्मचारीलाई कालोमुसो दलेको भेटिएको छ। त्यसक्रममा उनी पक्राउ परेर छुटेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। बुधबार रात परेकोले क्रिमिनल रेकर्ड सिस्टम CRS मा हेर्न मिलेन। बिहिबार विस्तृत विवरण निकाल्छौँ, ती अधिकृतले भने। उनीहरू प्रकरणमा पनि मुछिएको हुन सक्छ। प्रहरी अधिकृतहरूका अनुसार नुवाकोटको विदुर नगरपालिका 7 स्थायी घर भएका सापकोटाको यसअघि पनि आक्रमणको धम्की दिँदै हिँड्ने गरेका थिए। आन्दोलनका क्रममा प्रहरीलाई पनि हानिदिन्छु भनेको रहेछ। अरू खोजी गरिरहेका छौँ, स्रोतले भन्यो।
अमेरिकी सेनाको एउटा टुकडी संयुक्त अभ्यासका लागि बन्दोबस्तका सामग्री सहित वायुसेनाको विमान मार्फत नेपाल आउने भएको छ। नेपाली सेनासँग काठमाडौँमा संयुक्त अभ्यास गर्ने अमेरिकी सेनाको टुकडी आगामी 21 भदौ बिहिबार नेपाल आउने भएको हो। अमेरिकी सेनाको टुकडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराएपछि अमेरिकी वायुसेनाको विमान त्यसको भोलिपल्ट 22 भदौमा फिर्ता हुनेछ। नेपाली सेनामा प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले दुई देशका सेनाबीच चल्ने संयुक्त अभ्यास तालिम 24 भदौदेखि 12 असोजसम्म सञ्चालन हुने जानकारी दिएका छन्। नियमित रूपमा सञ्चालन हुँदै आएको दुई देशका सेनाबीचको संयुक्त अभ्यासको 40औं संस्करणमा नेपाली सेना 30 जना र अमेरिकी सेना 12 जना गरी 42 जना सैनिक सहभागी हुने प्रवक्ता भण्डारीले जानकारी दिएका छन्। संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायत विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुने सेनाको भनाइ छ। सैनिक मुख्यालयका अनुसार नेपाली सेना अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायत देशका सैन्य संगठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्र संघीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक क्यालिब्रियन गस्ती अभ्यासमा सहभागी हुन सेनाको टोली बुधबार बेलायततर्फ प्रस्थान गरेको छ। नेपाली सेनाको 10 सदस्यीय टोली प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायततर्फ प्रस्थान गरेको सेनाले जानकारी दिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनीको सेयर बाँडफाँड, किनबेच, लगत चुक्ता लगायत व्यवस्थापनमा एक दर्जन भन्दा बढी संशोधन गरेको छ। कम्पनीको दर्ता, किनबेच लगायत आर्थिक कारोबार हुने व्यवस्थालाई थप विश्वासिलो बनाउन तथा बैंकिङ प्रणालीमा आबद्ध गर्दै लैजाने गरी प्रावधानहरूमा संशोधन गरिएको कम्पनी रजिस्ट्रार कार्यालयले जनाएको छ। 10 भदौमा बसेको कम्पनीको बैठकले कम्पनी ऐन 2063 को दफा 16 तथा दफा 178 ले दिएको अधिकार प्रयोग गरी यस्तो संशोधन गरेको हो। नयाँ व्यवस्था अनुसार अब सेयर धनीले कम्पनीलाई सेयर बापतको चुक्ता रकम दाखिला गर्दा कम्पनीको खातामा बैंकिङ प्रणाली मार्फत चुक्ता गर्नुपर्छ। प्राकृतिक व्यक्तिले 10 लाख रुपियाँ भन्दा कम मूल्यको सेयर खरिद बिक्री गर्दा नगदै कारोबार गर्न सकिनेछ भने बैंक रेमिटेन्स नभएको खण्डमा पनि अभिलेख स्वीकार गर्न सकिने कम्पनी रजिस्ट्रार कार्यालयले जनाएको छ। कार्यालय अनुसार 18 भदौ 2080 पछि स्थापना भएका कम्पनीहरूले प्रथम वार्षिक साधारण सभा गर्नु अगाडि नै अनिवार्य रूपमा सेयर बाँडफाँड गरी कबुल गरेको सेयर रकमको पुरा वा आंशिक रकम चुक्ता गरी सेयर लगत अभिलेख गराउनु पर्ने व्यवस्था गरेको छ। यसरी सेयर लगत प्रमाणित गरेर लगेपछि मात्रै कम्पनीका अत्यावश्यक लागतका काम कारवाही गर्न पाइने व्यवस्था गरिएको छ। रुकुम पश्चिममा सर्पको टोकाइबाट सुत्केरी सहित दुई महिलाको मृत्यु भएको छ। रुकुमको चोरजहारी नगरपालिका 13 रातामाटोकी 22 वर्षीय सुत्केरी विनिता ओली विष्ट र जिल्लाको सानीभेरी गाउँपालिका 1 जगल गाउँकी 61 वर्षीय गङ्गी पुनको मृत्यु भएको हो। सुत्केरी 22 वर्षीय विष्टलाई मंगलबार दिउँसो बारीमा गाईबस्तुलाई घाँस काट्ने क्रममा सर्पले टोकेको थियो। सोही दिन राति विष्टले छोरीलाई जन्म दिएकी थिइन्, तर सुत्केरी आमाको रक्तस्राव नरोकिएपछि उपचारका लागि चोरजहारी अस्पताल लगिएको थियो। सर्पको विष शरीरमा फैलिएको र रक्तस्रावका कारण हिजो बिहान मृत्यु भएको चोरजहारी अस्पतालका प्रशासक दिलबहादुर गिरीले बताएका छन्। शिशुको पनि अवस्था गम्भीर रहेकाले रेफर गर्न लागि अस्पतालले जनाएको छ। शिशु जन्मने अवधि कार्तिक महिना भए पनि समय नपुग्दै शिशुको जन्म मंगलबार नै भएको थियो। गङ्गी पुनलाई भने सर्पले भदौ 4 गते नै टोकेको थियो। सर्पले टोकेपछि पुनलाई चोरजहारी अस्पताल हुँदै प्रादेशिक अस्पताल सुर्खेत पुर्याइएको थियो। अस्पतालबाट गाउँमै उपचार गर्ने भनेर घर परिवारले घर ल्याएको 4 दिनपछि पुनको हिजो घरमै मृत्यु भएको वडाध्यक्ष टेकबहादुर पुनले बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले क्रिकेटको पूर्वाधारमा लगानी गर्नुपर्ने बताएका छन्। एसिया कप क्रिकेट खेलेर स्वदेश फर्केपछि बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कप्तान पौडेलले अब हाई टाइम भइसकेकाले सरकारले पूर्वाधारमा लगानी बढाउनु पर्ने बताएका हुन्। उनले एकै ठाउँमा अभ्यास गरिरहँदा अभ्यास स्तर राम्रो बनाउन नसकिने पनि बताए। भारत र पाकिस्तानसँग खेल्ने सपना पूरा भएको र नेपाली खेलाडीले धेरै कुरा सिकेको उनको भनाइ छ। उनले भने भारत र पाकिस्तानसँग खेल्ने रहर पूरा भएको छ, सबैले राम्रो महसुस गरिरहेका छन्। यो वर्ष हाम्रो लागि राम्रो भयो। हामीले प्रशिक्षक, समर्थक सबैको साथ र सहयोग पायौं। विश्वकै उत्कृष्ट बलरले बल फालिरहँदा हाम्रो तर्फबाट राम्रो खेल्दा पोजिटिभ फिल भइरहेको थियो। नयाँ अनुभव लिएका छौँ। अब हाई टाइम भइसक्यो। अब इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ। एउटै स्ट्रक्चरमा सबैले अभ्यास गरिरहनु परेको छ। खेलाडीमा इन्भेस्ट गरेमा राम्रो हुन्छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओपनर ब्याटर आसिफ शेखले राम्रो टिमसँग खेलेर राम्रो स्कोर बनाउँदा आत्मविश्वास बढेको प्रतिक्रिया दिए। उनले ड्रेसिङ रुममा खेलाडीले मेडल लगाइदिँदा गर्व महसुस भएको बताए। मेडल लगाइसकेपछि भारतीय क्रिकेटर विराट कोहलीले आफूले क्याच छोडिदिएकोमा एउटा मेडल आफूलाई पनि दिनुपर्ने भन्ने ठट्टा गरेको शेखरले सुनाएका छन्। पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहालले युद्धका पीडित पक्षसँग माफी माग्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको कार्यक्रममा उनले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताएका छन्। युद्धकालमा राम्रा काम पनि भए, अत्यन्त नराम्रा काम पनि भए। राजनीतिक व्यक्तिहरूको हत्या गरियो, त्यसलाई मार्क्सवाद भन्छन् भन्दैनन्। उनले भने, प्रचण्डले पीडितका घर घरमा गएर आफूले गरेको गल्ती हो भनेर राजनीतिक व्यक्तिको हत्या गर्नु गल्ती थियो नभन्नेसम्म म त्यो पार्टीमा सदस्यता लिन जान सक्दिन। संयुक्त रूपमा एउटै पार्टी बनाउने हो भने हामी जान सक्छौँ। नेता गौतमले नेकपा एमाले 70 वर्षीय उमेर हद नहटाएको दावी गरे। उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेकाले हट्नै पर्ने उनले बताएका छन्। नेकपा एमाले 70 वर्षीय उमेर हद हटाएको भनिएको तर त्यो हटाएको छैन। उमेर हद भनेको यो संविधानको धारा 24 को विरुद्धमा छ। गौतमले भने, त्यो व्यवस्था उच्च नीच, छुवाछुत, जातिपाती, शारीरिक अवस्थामा भेदभाव गर्नेलाई दण्डनीय भनिएको छ। उमेर हद नेपालको संविधान विरोधी छ, त्यो हट्नै पर्छ। समाजवाद ल्याउने घोषणा गरेर निर्वाचनमा गएका पार्टीहरूमा पुँजीवाद भन्दा अरू केही नरहेको जिकिर पनि उनले गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानव बेचबिखन तथा ओसार पसार मानव सभ्यताकै कलङ्कका रूपमा रहेको बताउँदै यस विरुद्ध सचेतना जगाउन आह्वान गरेका छन्। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसका अवसरमा हिजो एक सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका उनले मानव बेचबिखन तथा ओसार पसार गर्ने प्रवृत्ति विरुद्ध एकजुट भएर लाग्न आग्रह गरेका हुन्। अध्यक्ष ओलीले आफ्नो पार्टी सामाजिक न्याय, मानवता, नागरिकको सम्मान, अधिकार र अवसरका लागि आन्दोलनको अगुवाई गरिरहेको जनाउँदै मानव बेचबिखन तथा ओसार पसार विरुद्धमा हरेक अभियानमा एमाले निष्ठापूर्वक समर्पित रहने प्रतिबद्धता व्यक्त गरे। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि उचित नीति तर्जुमा गरी भरपर्दो कानुनी र संरचनात्मक आधार तय गर्न उनले सरकारसँग आग्रह पनि गरेका छन्। बालिका मृत्यु प्रकरणको छानबिन गर्न कान्ति बाल अस्पतालले समिति गठन गरेको छ। अस्पतालमा उपचार गराउन आएकी बालिकाको गत सोमबार मृत्यु भएको थियो। सो घटनाको सत्य तथ्य छानबिन गरी 5 दिनभित्र प्रतिवेदन बुझाउन समितिलाई निर्देशन दिएको छ। अस्पतालले डाक्टर प्रकाश जोशीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। सदस्यमा नर्सिङ अधिकृत अजिता सिलवाल र शाखा अधिकृत डम्बरू दाहाल रहेका छन्। मकवानपुर थाहा नगरपालिका 10 घर भई हाल काठमाडौँको बाफल बस्ने 5 वर्षीय रोजिना गोपालीको समयमा उपचार नपाउँदा अस्पतालमा मृत्यु भएको आफन्तले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवाका तर्फबाट उनको समूहको सभापतिको उम्मेद्वार आफू बन्न सक्ने बताएका छन्। भरतपुर विमानस्थलमा हिजो पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य कोइरालाले यस विषयमा टुङ्गो भने नलागिसकेको जानकारी दिए। विमानस्थलमा पत्रकारले पछिल्ला दिनमा पार्टीको सभापति देउवाका तर्फबाट आगामी महाधिवेशनमा शशाङ्क कोइराला उम्मेद्वार बन्न सक्ने चर्चा चलिरहेको विषयमा प्रश्न गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा सभापति देउवाको समूहबाट उम्मेद्वार तपाई हुने सम्भावना कतिको छ भन्ने प्रश्नमा उनले भने, सम्भावना छ कि छैन, नहुने भन्ने के छ, पार्टीको साथीहरूसँग सल्लाह गरेर मात्रै सभापतिको उम्मेद्वारीको विषयमा निर्णय लिने उनको भनाइ थियो। तर यस विषयमा आफूलाई सभापति देउवाले भने केही नभनेको उनको भनाइ थियो। उनले भने, सभापतिजीले केही नभनेको भए पनि पार्टीका साथीहरूको विचार यही नै हुन सक्छ। पूर्वदेखि पश्चिमसम्म साथीहरूसँग भेटघाट गरौँ, उहाँहरूको विचार सुनौ अनि मात्रै निर्णय गर्छु, उनले भने। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको बेलायत भ्रमण पार्टीकै केन्द्रीय समिति बैठकले गरेको निर्णय विपरीत भएकाले रोकिएको प्रवास कमिटिले जानकारी दिएको छ। महासचिव गुरुङ 23 भदौका लागि तय भएको जनप्रगतिशील मञ्च बेलायतको बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी हुन जाने लाग्दा माओवादी केन्द्रको प्रवास कमिटिले कार्यक्रम नै स्थगित गरेको थियो। कार्यक्रम स्थगित भएपछि महासचिव गुरुङ बेलायत गएनन्। कार्यक्रम हुने 6 दिन अघि मात्र बेलायत स्थित जनप्रगतिशील मञ्चको सचिवालय बैठकले कार्यक्रम स्थगित गरेपछि गुरुङको भ्रमण रोकिएको हो। माओवादी केन्द्रको प्रवास कमिटिका नेता तथा पार्टी केन्द्रीय सदस्य लक्ष्मण पन्तले केन्द्रसँग समन्वय नगरिकन कार्यक्रम आयोजना गर्ने नेता बोलाउने प्रवृत्ति बढेपछि त्यसलाई रोक्न कार्यक्रम स्थगितको निर्देशन दिएको बताएका छन्। हामीले पार्टीलाई विधान अनुरूप सञ्चालन गर्यौं भनेर भनेका हौं। केही समय अघि बसेको भर्चुअल बैठकमा हामीले सबै कमिटिलाई कुनै पनि नेतालाई रमाइलो गर्न वा घुमघाम गर्नका लागि विदेश भ्रमण जाने वा त्यहाँका श्रमिकसँग खर्च उठाएर हिँड्ने कुरा रोक्नुपर्छ भनेर भनेका थियौं।
भने, तर हामीसँग कुनै समन्वय नै नगरी पार्टी हेडक्वार्टर र माथिल्लो तहका नेतालाई बोलाएर कार्यक्रम गर्न लागेपछि हामीले रोक्नु भनेका हौं। उनले विधि मार्फत पार्टी सञ्चालन भएन भनेर प्रश्न उठिरहेका बेला सबैले पार्टीको केन्द्रीय समितिले गरेको निर्णयलाई मान्नुपर्ने बताएका छन्। बेलायत स्थित जनप्रगतिशील मञ्चका अध्यक्ष मानबहादुर गुरुङले एक महिना अघि नै महासचिव आउने तय भएको बताएका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगर्ने बताएका छन्। बुधबार काठमाडौँमा खेमराज गुरुङ ट्रस्टले आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री किराँतीले नेपालमा पछिल्लो समय केही तत्त्वहरूले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको दावी गरे। उनले नेपाल सबै जाति, धर्म र संस्कृतिको साझा फुलबारी रहेको भन्दै केही तत्त्वहरूले साम्प्रदायिकताको मुद्दा उठाएर हात हाल्न नसक्ने बताएका छन्। उनले विगतमा राजाको पालामा साम्प्रदायिकता भड्काउने काम भए पनि यस्तो हुन नसकेको उल्लेख गरे। मन्त्री किराँतीले नेपालको 2072 को संविधानले सबै परम्परा र सांस्कृतिक मूल्य मान्यताको संरक्षण, विकास, संवर्धन गर्ने तर आफ्नो संस्कृतिको संरक्षण गर्दा अर्काको संस्कृतिमाथि आँच पुग्नु हुँदैन भन्ने स्पष्ट पारेको दावी गरे। उनले नेपाली सबैले सहिष्णुता कायम गरी साम्प्रदायिकता खारेज गरी सुन्दर फुलबारीको रक्षा गर्न आवश्यक रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले पार्टीभित्र विस्फोट हुने दावी गर्नुभएको छ। बुधबार नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको काठमाडौँ जिल्ला भेलालाई सम्बोधन गर्दै सम्मानीय नेता खनालले प्रमुख प्रतिपक्षी पार्टी एमाले भित्र विस्फोट र विद्रोह हुने बताउनु भएको हो। उहाँले एमाले भित्र देशव्यापी रूपमा पहिरो जाने समेत जिकिर गर्नुभयो। जनताको बहुदलीय जनवादबाट समाजवाद आउँदैन भन्ने कुरा एमाले बुझ्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अब एमाले भित्र पहिरो जाँदैछ, उपत्यका भित्र त एउटा पहिरो जानुपर्छ पर्छ। एमाले देशव्यापी रूपमा गलत कार्यदिशा लिएको छ। अब जजबाट समाजवाद आउँदैन भन्ने कुरा एमालेको नेतृत्वले बुझ्नुपर्छ। एमाले आफ्ना नीतिहरूमा परिवर्तन गर्न बाध्य हुनुपर्छ। यदि परिवर्तन गर्दैन भने त्यहाँभित्र उथुल पुथुल हुन्छ, विभिन्न खालका विस्फोट र विद्रोह हुन सक्छन्। सम्मानित नेता खनालले एमसीसी पारित भएसँगै प्रत्येक महिना अमेरिकी नेताहरू नेपाल आइरहेका भन्दै यसप्रति आशंका व्यक्त गर्नुभयो। अमेरिकी नेताहरू नेपाल आएर सबैभन्दा पहिला तिब्बती शरणार्थीहरूलाई भेटिरहेको उहाँले बताउनुभयो। अमेरिकीहरूको नेपालप्रतिको चासोलाई मित्र राष्ट्र चीनसँग जोडेर पनि हेर्नुपर्ने उहाँको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज अर्यालले मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण गर्न सामूहिक प्रयास आवश्यक रहेको बताएका छन्। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले भने, राज्यको एकल प्रयासले मात्र मानव बेचबिखन नियन्त्रण गर्न नसक्ने भएकाले सरकार लगायत सामाजिक संघ संस्था, गैर सरकारी संघ संस्था तथा निजी क्षेत्र लगायतको भूमिका अहम छ। यस अभियानमा सरकार पूर्ण रूपमा सक्रिय रहनुका साथै नियन्त्रणका लागि सम्बन्धित सबै निकायसँग हातेमालो गर्ने प्रतिबद्ध छ। मन्त्रालयले सरकारको सहयोग र समन्वयमा पुनर्स्थापना केन्द्र सञ्चालन गरी मानव बेचबिखनमा परेका पीडितलाई पुनर्स्थापना गर्नका लागि मनोसामाजिक परामर्श प्रदान गर्ने, तथ्याङ्क एकीकृत गर्ने, पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने, परिवारमा पुनर्मिलन गराउने र राष्ट्रिय दिवसका अवसरमा यस क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई हरेक वर्ष पुरस्कृत तथा सम्मान गर्ने गर्दै आएको मन्त्री आचार्यले बताएका छन्। भारतसँगको खुला सिमाना, गरिबी, नागरिकको न्यून सचेतना स्तर, मानव बेचबिखनको बदलिँदो प्रवृत्ति, सामाजिक सञ्जालको दुरुपयोग, वैदेशिक रोजगारीको बढ्दो प्रवृत्ति जस्ता कारणले मानव बेचबिखनमा समस्या देखिए पनि अपेक्षित रूपमा समाधान हुन नसकेको उनको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी भदौ 27 गतेदेखि लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले एचपीभी खोपको शुभारम्भ परोपकार प्रसुति तथा रोग अस्पतालबाट गर्ने तयारी भइरहेको जानकारी दिए। अस्पतालको 64औं वार्षिक उत्सव समारोहमा आयोजित कार्यक्रममा भिडियो सन्देश मार्फत उनले साथै प्रदेशका सात अस्पतालबाट एचपीभी खोप लगाउने बताएका छन्। उनका अनुसार गत असारमा सरकारले चीनबाट 20,000 मात्र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप खरिद गरेर ल्याएको थियो। अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले आगामी भदौ 27 गते स्वास्थ्यकर्मी बस्नेतले खोपको शुभारम्भ गर्ने जानकारी दिए। उनका अनुसार मन्त्रालयले प्रसुतिसँग सात प्रदेशका सातैवटा अस्पतालबाट खोपको सुरुवात गर्ने तयारी गरेको छ। दुई मात्रा दिने उक्त खोप 10,000 किशोरीलाई लगाइनेछ। कोशी प्रदेशका कोशी अस्पताल, मध्य प्रदेशका वीरगञ्ज स्थित नारायणी अस्पताल, बागमती परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान।
लुम्बिनीमा भेरी अस्पताल, बाँके कर्णालीमा प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालबाट एकै दिन HPV खोप प्रदान गरिने डाक्टर अधिकारीले जानकारी दिए। उनका अनुसार खोपले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पाठेघरको मुखको क्यान्सर लाग्नबाट बचाउने गर्दछ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको एकैपटक उद्घाटन भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भिरकुटे मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको उद्घाटन गरे। प्राधिकरणका लागि र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरमा 51वटा विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपियाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26वटा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछन्। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्र आउनुपर्ने बताउनु भएको छ। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेको 51वटा चार्जिङ स्टेसनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्रको अग्रसरता आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई चार्जिङ स्टेसन विस्तारका लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको बताउनुभयो। निर्देशक घिसिङले 51वटा चार्जिङ स्टेसनको एकसाथ उद्घाटनले देशभर विद्युतीय गाडीको प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत गाडी गरी धेरै विद्युतीय गाडीको प्रयोगमा वृद्धि भएको उहाँको भनाइ छ। उहाँले चार्जिङ स्टेसनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तो यात्रा गर्न सकिने बताउनुभयो। घिसिङले विद्युतीय गाडीको विकाससँगै पेट्रोलियम पदार्थको व्यापार घाटा कम गराउने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान गर्ने उल्लेख गर्नुभयो। मलेसियाको तमन मेलावाती क्षेत्रमा रहेको एक पसलको झ्याल फुटाइदिएको आरोपमा दुई नेपाली युवा पक्राउ परेका छन्। रक्सी खाएर मातेका दुई नेपाली युवाले मुक्का हानेर पसलको सिसा फोडेर भागेको पाइएपछि उनीहरूलाई हिरासतमा लिएको मलेसियन प्रहरीले जनाएको छ। स्थानीय सञ्चार माध्यम द स्टारका अनुसार सीसीटीभी फुटेज जाँच गर्दा दुई युवकले झ्यालको सिसा मुक्का हानेर फुटाएपछि भागेको देखिएको थियो। गत शुक्रबारको बिहान पसलमा आउँदा म्यानेजरले पसलको सिसा फुटेको अवस्थामा देखेका थिए। झ्यालको सिसा फुटेको पाइएपछि सीसीटीभी जाँच गर्दा अघिल्लो दिन अर्थात् अगस्त 30 का दिन रक्सीले मातेको अवस्थामा दुई युवकले 4 मुक्का हानेर सिसा फोडेको देखिएको खबरमा उल्लेख छ। यो घटनामा संलग्न 21 र 22 वर्षका दुई नेपाली युवकलाई पक्राउ गरी प्रहरीले हिरासतमा राखेको छ। उनीहरूको नेपालको ठेगाना र परिचय भने खुलाइएको छैन। उनीहरू दुवैजना त्यही क्षेत्रको एक मलको पसलमा सहायक कामदारको रूपमा काम गर्ने रहेको पाइएको छ। दिवंगत अभिनेता शाहरुख ताम्राकारको मृत्युको निष्पक्ष अनुसन्धान गर्नुपर्ने भन्दै कलाकारहरूले शनिबार ज्ञानेश्वरमा प्रदर्शन गर्ने भएका छन्। जस्टिस फर शाहरुख नारासहित उनीहरूले प्रदर्शन गर्न लागेका हुन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ सहित शाहरुखका आफन्तले प्रदर्शनको आह्वान गरेका हुन्। तर सृष्टि चाहिँ भेनिस फिल्म फेस्टिभलमा प्रिमियर हुन लागेको फिल्म रेड सुटकेसका लागि युरोप पुगेकी छन्। अहिले लन्डनमा रहेकी उनले त्यहीँबाट फेसबुक मार्फत प्रदर्शन आह्वान गरेकी हुन्। शाहरुखले न्याय पाउनु पर्ने, न्यायका लागि एक हुनै पर्ने, मृत्युको कारण सार्वजनिक हुनुपर्ने, घटना पारदर्शी हुनुपर्ने मागसहित प्रदर्शन गर्न लागि जारी वक्तव्यमा उल्लेख छ। प्रदर्शनकारीले प्रदर्शन शान्तिपूर्ण हुने जनाएका छन्। सोमबार बेलुका शाहरुखकी आमा रुक्मिणीले फेसबुक मार्फत छोराको मृत्युको निष्पक्ष छानबिन हुनुपर्ने र यथार्थ बाहिर आउनुपर्ने बताएकी थिइन्। शाहरुखको फोन डिटेल्सलाई पनि बाहिर ल्याउन उनले प्रहरी प्रशासनलाई अनुरोध गरेकी थिइन्। शाहरुखको मृत्युको झण्डै 1.5 महिनापछि हालै बुबा तथा अभिनेता सानु ताम्राकारको पनि निधन भएको थियो। शाहरुखको मृत्युको यथार्थ सार्वजनिक गर्नुपर्ने माग राख्दै चलचित्र कलाकार संघले पनि प्रहरी सामु निवेदन दिइसकेको छ। अध्यक्ष मोहन निरौलाले यसबारे आफूहरूले प्रहरीलाई अनुसन्धानलाई दबाब दिइराख्ने बताएका छन्।
अनलाइन खबर.कममा कार्यरत पत्रकार नमिता दाहालमाथि समाचार संकलनका क्रममा त्रिभुवन विमानस्थलमा हातपात र दुर्व्यवहार भएको छ। एसिया कप क्रिकेट खेलेर फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बुधबार दिउँसो त्रिभुवन विमानस्थलमा स्वागतका लागि आयोजना गरिएको कार्यक्रमको समाचार संकलनका क्रममा पत्रकार दाहालमाथि त्यहाँ उपस्थित केही व्यक्तिले महिला भएर पनि यस्तो ठाउँमा किन आएको भन्दै हातपात र दुर्व्यवहार गरेको अनलाइन खबर.कमले जनाएको छ। महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको बताएका छन्। स्वतन्त्रतापूर्वक पेसागत धर्म निर्वाहमा जुटेका पत्रकारमाथि यस किसिमको हरकत हुनु अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रता विरोधी काम हो। महासंघ प्रेस विरोधी यो घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याएर प्रेसको संवैधानिक स्वतन्त्रताको सम्मान गर्न सम्बन्धित निकायसँग माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। मुस्ताङको लोमान्थाङमा 4645 मिटरको उचाइमा भदौ मसान्तमा गल्फ च्यालेन्ज हुने भएको छ। हाई अल्टिट्युडमा गल्फ खेल हुने ठाउँका रूपमा मुस्ताङको लोमाङथाङलाई विश्व सामु चिनाउन कसरत गरिरहेका गण्डकी प्रदेश सभाका पूर्व सांसद इन्द्रधारा विष्टको नेतृत्वमा लोमाङथाङ गाउँपालिकाले मैत्रीपूर्ण गल्फ खेलाउने भएको हो। विष्टको नेतृत्वमा पोखराका चार गल्फरले गत असार 18 गते गल्फ खेल्दै कोर्सको स्केच गरेका थिए। पोखरेली गल्फरले प्रबन्धनात्मक गत साल गल्फ खेलेपछि विश्वभरका गल्फ भित्राउने सपना देखेका विष्टको नेतृत्वमा देशका विभिन्न सहरबाट बोलाएर भदौ 30 गते खेलाउन लागेका हुन्। पोखरा, काठमाडौँ, बुटोल, धरान लगायतका सहरबाट 40 जना गल्फर लोमाङथाङमा खेल्ने पत्रकार सम्मेलन गरी आयोजनाले जानकारी दिएको छ। गत साल सफल भएपछि यसपटक सिङ्गो गल्फ क्षेत्रकै ध्यानाकर्षण हुने गरी दोस्रो पटक गल्फ च्यालेन्ज आयोजना गरिएको पूर्व सांसद विष्टले जानकारी दिए। विष्ट आफै पनि गल्फर हुन्। 4645 मिटरको उचाइमा रहेको लोमाङथाङको गल्फ कोर्स विश्वकै हाई अल्टिट्युडका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रक्रिया अगाडि बढाएको पनि विष्टले जानकारी दिए। 40 जना सहभागी मध्ये 4 जना महिला गल्फरले पनि खेल्ने विष्टले जानकारी दिएका छन्। र अन्त्यमा नेपाल 16 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। बुधबार भुटानको थिम्पूमा भएको खेलमा भारतसँग 1-0 गोलले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको हो। भारतका लागि मोहम्मद अरबासले खेलको 33औं मिनेटमा गोल गरे। समूह एमा रहेको नेपाल सोमबार भएको पहिलो खेलमा बङ्गलादेशसँग 1-0 गोलले पराजित भएको थियो। नेपाल बाहिरिएसँगै भारत समूह एको विजेता र बङ्गलादेश उपविजेताको रूपमा फाइनलमा पुगेका छन्। यस्तै समूह बीबाट पाकिस्तान सेमी फाइनलमा पुगिसकेको छ। हवस् त यिनै खबरसँग।